सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका साथ भोटेनाम्लाङ गुरुङ टोलकी बुद्धिमाया गुरुङले राडिपाखी बुन्न थालेको करिब 4 दशक पुरा भएको छ। सानो उमेरदेखि बाबुआमाबाट सिप सिक्दै भेडाको उनबाट राडिपाखी बुन्न सुरु गरेकी गुरुङका लागि यो पेसा पुस्तौँदेखि चलिआएको पहिचान अनि जीवनशैली हो। उहाँ भन्नुहुन्छ, यही पुर्ख्यौली सिपले परिवार धानेको छ। यति मात्र होइन, यही आम्दानीबाट छोरीलाई डाक्टर बनाउने सपना समेत पुरा भएको छ। परम्परागत पेसाले जीवन बदल्न सक्छ भन्ने उहाँको अनुभव आफैमा प्रेरणादायी कथा बनेको छ।
गुरुङहरू प्रायः यही हो है सर, ए राडी बुन्ने हो गुरुङहरू जतिको। अलिकति राडी बेच्यो, चलायो, फेरि चलायो, त्यही भएर धागो सागो किन्यो, फेरि ल्यायो, फेरि बुन्यो। त्यो चल्नु त राम्रो हुन्छ नि मान्छेले दुःख गऱ्यो भने। आफ्नो घर बस्यो, अरू काम नि गर्नु पाउने, घरको सुरक्षित नि भयो, कोही आएर आफ्नो घर त ढोका खुल्लै भयो, शान्ति नै पसन्द छ, त्यो नि जुरुक्क उठेर बेच्नु नि पाएँ। खेती त म लगाइहाल्छु जसरी नि, यो एउटा राडी बेच्यो भने खेती लगाइहाल्छ, आइहाल्छ।
तर समयसँगै यो पेसा सङ्कटमा पर्दै गइरहेको छ। यद्यपि स्थानीय सरकारको पहलले आशाको किरण देखिएको छ। सिप संरक्षण र आम्दानीसँग जोड्ने उद्देश्यले ल्याइएको अनुदान कार्यक्रमले गाउँमा फेरि राडिपाखी बुन्नेहरूको सङ्ख्या बढ्न थालेको छ।
आजको आधुनिक युगमा जो ऐतिहासिक शिल्प कलाहरू चाहिँ हराउँदै गयो, त्यो हराउँदै गइसके त्यसको संरक्षण गर्ने दायित्व स्थानीय सरकारको हो भन्ने दृष्टिकोणबाट हामीले कम्तीमा त्यहाँको समुदायले अगाडि सारेको चिजलाई गाउँपालिकाले त्यसलाई ट्रेनिङ मार्फत, केही अनुदान मार्फत, होइन केही सचेतन कार्यक्रम मार्फत हामीले कार्यक्रम अगाडि बढायौँ। जस्तै राडी पाखी गुरुङ समुदायले, विशेष गरी गुरुङ समुदायले यो राडी पाखीको कुरो छ। तामाङ समुदायहरू, हेल्मो समुदायले अर्को बक्कु जो श्यामा पनि भन्छ, श्यामा बुनाइ चिजहरू छ। यी चिजहरूलाई हामीले संरक्षणको कार्य अगाडि बढ्यौँ।
आज हामी परम्परा, पहिचान र आत्मनिर्भरतालाई जोड्ने पुर्ख्यौली पेसा राडीपाखीबाट जीविकोपार्जन गर्दै आइरहेका उद्यमीको कुरा सुनाउँछौँ।
नमस्कार, मेरो नाम बुद्धिमाया गुरुङ, भोटेनाम्लाङ निवासी, 5 पोखरी 7। मेरो घर चाहिँ गुरुङ टोलमा पर्छ। म चाहिँ सानै जन्मेँ, यहीँ हुर्क्यो। अनि अब कामको सिलसिलामा चाहिँ यही हो। अब गाउँघरमा हुने काम यो अब बच्चादेखि सिक्ने क्रममा अब आमाहरूसँग सिकाए भएर यो अलिकति राडी बुन्ने नै सिक्यो। अनि यसले पनि अलिकति आफ्नो सिप गरेर जे होस् आफूलाई नै अलिअलि यसो आम्दानीको बाटो नि भएको छ। अनि अरू अलिअलि जे होस् शान्ति नै अलिअलि अरू अरू कामहरू पनि गर्ने गरिरहेको छ। सर सुरुमा त यो काम गर्दा त हाम्रो बाउहरूले ल्याउँथ्यो त्यो त्यही भेडाकै उन काटेर है, त्यो माथितिरको कता कता भेडा छ भेडाको उन काटेर ल्याउने, त्यो भेडाको उनमा त पुरै कुरो, अनि त्यसलाई फेरि पानीमा हालेर पानीको दहमा त्यो सबै सफा गरेर फेरि सुकाएर अनि कोरेसोले कोरेर अनि चर्हामा बनाएर चर्हा भन्थ्यो है, काटेर अझै पनि छ त्यो हाम्रो सामान। अनि लरिया निकाल्थ्यो, लरियाबाट अनि फेरि त्यसलाई बाटेर अनि यो अनि यस्तै धागो निकालेर अनि तान लाउने, अनि तान लाएर अनि बुन्ने त हो नि। अनि बुनेर यस्तो हुने, अनि मारेपछि यस्तो हुने। पहिला रातभरि राडी बुने मैले यो बच्चा पढाउँदाखेरि त रातभरि बुने सर, यो त्यो टुकीले त यो सबै कालो हुने भने छोराछोरी पढ्ने बेला पहिला त्यस्तो भयो, यो सबै टुकीले कालो हुने सर, के भएको त्यतिखेर बत्ती थिएन नि त है। त्यस्तो गरेर नि राडी बुनेँ मैले, बेसरी बुनेँ पहिला त। अनि अहिले नि त्यसले नि पछि त पहिला त ग्याप भएको थियो, हामीले यो सबै ग्याप भयो, राडी बुनिने अब कसरी नबुन्ने त्यस्तो भएको थियो। फेरि एकपल्ट चाहिँ अनि यही हाम्रै पालिकाबाट अनि महिलाको कार्यक्रममा चाहिँ यो राडीपाखी कार्यक्रम दिनुभयो। कार्यक्रम के गर्ने भन्दा राडीपाखी गर्ने भन्ने खालको कुरा भएर अनि पालिकाबाट चाहिँ सबैलाई अनुदान दिनुभयो, राडीपाखी गलैँचा सबैलाई अनुदान दिनुभयो महिलाहरूलाई, सबैलाई भन्दा नि अब महिलाहरूलाई अब गर्न चाहने महिलाहरूलाई चाहिँ दिनु भएर अनि सबैले बुन्नुभयो। अनि जे होस् घर व्यवहार चल्या छ अहिलेसम्म, त्यहीबाट त हो नि, कतिजनाको त यहीबाटै हो। गुरुङहरू प्रायः यही हो है सर, ए राडी बुन्ने हो गुरुङहरू जतिको। सर अनुदान कार्यक्रममा त हामीलाई धागो राडी दियो, धागै दियो होइन, अनि त्यही धागो दिएर अनि हामीले सुरुमा अनि धागो दियो, अनि त्यसपछि दोस्रो दुई लटसम्म दिनुभयो। पहिला लटबाट नि बुन्यो सबै साथीहरूले, फेरि त्यसपछि दोस्रो लटमा पनि दिनुभयो, अहिले त्यही भरै अनि भएको हो। कार्यक्रम गरेको त भयो लगभग 3-4 वर्षै भयो होला, 3 वर्ष जति भयो क्या। अनि यसपालि भन्दा अब जस उनीहरूले दिनुभयो सुरुमा, अनि त्यही भएर नै सबै सहयोग भयो नि त। ए हाम्रो पनि त्यही त हो नि, पहिला त्यही भयो, अलिकति ढाडी बेच्यो, चलायो, फेरि चलायो, त्यही भएर धागो सागो किन्यो, फेरि ल्यायो, फेरि बुन्यो। त्यो चल्नु त राम्रो हुन्छ नि मान्छेले दुःख गऱ्यो भने। म नि त्यही त हो नि, म त अन्त हिँडेँ नि, यता बस्यो बुन्यो, बुन्यो भने फेरि म त बुनिया बुनिया हो सर, बसेपछि बुन्ने बुने गर्ने, अनि फेरि यताउति हिँड्दाखेरि फेरि उठ्यो त्यसरी। अनि धेरैले मान्छेले लानुभयो राडीहरू, उहाँ कन्ट्याक्ट गर्नुहुन्छ अनि मैले तयार पारिदिन्छु नि लानुहुन्छ।
पहिला चाहिँ भेडाको त्यो उहरू सबै यहीँको लोकल उत्पादन हुन्थ्यो।
यहीँको लोकल हो। पहिला त्यो लेखलेमा प्रायः यसरी भेडा बाख्रा पाल्ने नि त, त्यो ल्याएर काटेर ल्याउँथ्यो बाबाहरूले, त्यताबाट ल्या भन्थ्यो ऊन ल्याएर अनि त्यो पानीमा भिजाएर सबै धोएर सुकाएर कोरेसोले कोरे नि, कोले यस्तो यस्तो गर्ने त्यो धनले फड्किने भन्थ्यो है, त्यसरी सुकाएर अनि फेरि कोरेर अनि चर्खामा काटेर लरिया बनाएर लरियाबाट पनि फेरि दुइटा बाट्ने भन्थ्यो, काट्ने र बाट्ने, त्यो बाटेर अनि त्यस्तै धागो निकालेर अनि तान लाएर बुन्ने त हुने सर। तर काम प्रक्रिया त धेरै छ सर, त्यो गाह्रो चाहिँ छ सातवटा प्रक्रिया र बल्ल राडी तयार हुने।
पहिले र अहिले चाहिँ के फरक छ?
सब पहिलाभन्दा अहिले चाहिँ धेरै फरक छ सर। पहिलाको नि अब सिप त त्यही हो, तरिका बुन्ने त त्यही हो, तान लाउने तरिका नि त्यही हो, तर अहिले चाहिँ अब तयार भएकै धागोहरू आउँछ उनहरू मेसिनबाट तयार भएको त्यो उन ल्याउने, त्यो उनलाई नि फेरि मेसिनमा हालेर यस्तो बनाउने, अनि फेरि त्यो ल्याएर अनि तान लाउने, तान लाउँपछि यस्तो बुनेर फेरि मेसिनमा हाल्ने अथवा घरमै माडेर अनि यस्तो तयार पार्ने त हो नि। फरक चाहिँ जो तिन चार कुरा चाहिँ फरक छ। पहिलाको चाहिँ अब प्रायः खुट्टाले माडेर तयार हुन्थ्यो, हाम्रो नि यहाँ त खुट्टाले माड्छ मार्नु, मैले खेताला हालेर। पहिलाभन्दा अलिकति फरक छ। पहिलाको चाहिँ त्यो घोच्ने हुन्थ्यो क्या सर, राडी बेसरी घोच्थ्यो, त्यो बाख्राको सर, त्यो बाख्राकोले त भन्नु घोच्ने, अहिले चाहिँ घोच्दैन सर, नरम हुन्छ, भेडाको मात्रै हुनु भएर।
तपाईँले घरको काम पनि गर्दै अनि यो राडी पनि बुन्नुहुन्छ, के छ?
सर घर छ म घर काम नि गर्ने, अब घर त म एउटा महिला यहाँ बुढा र म मात्रै हो, अनि घरको बच्चाहरू सबै पढ्ने, अनि म चाहिँ घर काम नि गर्ने, यो पनि गर्ने, घरको त यही त हो नि। अनि प्रायः जस्तो यसलाई चाहिँ म बढीमा चाहिँ यो काम गर्ने, यो काम गर्ने मलाई आनन्द लाग्छ, आनन्दले साथीहरूसँग गफ गर्दै बुन्दै हो, टन्नै त्यहाँ हुन्छ, म चाहिँ गफ गर्ने बुन्ने, गफ गर्दा यो नि बुनिसक्ने, आनन्द हुन्छ। त्यस्तो छ हो चल्ने, एक्सर्साइज जस्तो नि हुँदो रहेछ सर, यो पाखुरा चाहिँ यस्तो यस्तो हुन्छ, अनि खुट्टा तन्काएर बस्नु पनि पायो।
दुवै हात पनि दुईटै चल्ने।
अनि ढाडमा चाहिँ अलिकति दुख्छ सर, यहाँ कस्तो दुख्छ ढाड, पलेटी मार्दा मार्दै गरेर यहाँ यत्रो बडो भएको छ सर मेरो त, त्यो उसले क्या माडेर यस्तो गौली गाँठामा त्यो काम त गाह्रो त गाह्रै हुन्छ भने आफूलाई चाहिँ त्यस्तो नलाग्ने, राम्रो लाग्छ सर मलाई त। बाउले नि एघार, बाजेले नि एघार, हामी नि एघार अब गर्ने सर, सकुन्जेल गर्ने, नसकेपछि के गर्ने सर। त्यो
अब तपाईँले आम्दानीको हिसाबले पनि होइन, कतिसम्म बुन्दा कतिसम्म आम्दानी गर्नुभएको छ अहिलेसम्म?
सर आम्दानी त अब जस डबल चाहिँ हुन्छ। अब डुलाएर बेच्नेहरूले त बेसरी नै गर्दो रहेछ, डबल टेबल। म घरबाटै गर्ने नि जस आम्दानी त डबल चाहिँ हुन्छ है सर। जस्तै डबल भनेपछि त अब बुझिहाल्यो नि कुरा, 50,000को धागो ल्यायो भने 1.5 लाखसम्म भन्दो रहेछ। आम्दानी त हुन्छ सर, यही त हो नि आम्दानी भने, घाटा होइन नाफै हुन्छ काम गरिसकेपछि।
लगानीको डबल फाइदा भयो।
जस लगानी डबल चाहिँ हुन्छ यो राडी गर्दा के आफूले गाह्रो चाहिँ कसरत चाहिँ जान्छ सर बेसरी, दुःख चाहिँ दुःख हुन्छ, त्यो दुःखलाई अब दुःख नमानेर गर्ने हो नि।
ज्ञान र सिपको कुरा नि हो यो त होइन।
हो। अब आफूले अब म एउटा मैले बुन्छ बेच होइन सर, अलिकति घर व्यवहार नि चल्यो। अब दुईवटा राडी बेच्यो भने 16,000 आइहाल्छ। मैले 8-8 हजारमा बेचेँ चार पाटी राडी, 16,000 भन्दा काम टर्यो नि त। 50वटा बेच्नु पाए त सर कति आउँछ। मान्छेले यहीबाट चलाएर कस्तो कस्तो गरेको छ सर। यो त मलाई त राम्रो लाग्छ है सर, म त यो राडी बुन्दा नछोड्ने। पानीमा नि बन्नु पायो है, पानीमा बस्यो आनन्दले बुन्यो। यो बुढाले मार्नु सक्ने भने मिसिन लगाएर माडेर ल्याइहाल्छु म, बेच्नु म आफै कन्ट्याक्टले बेचिहाल्छु के गर्नु। तर मैले सबै कन्ट्याक्ट भएर बेचेँ, सबै सरहरूले लान्छ, कसले उहाँ त्यो कोसेली घरमा पनि लग्यो दुई दुईवटा चारवटा त। त्यो त बिहानदेखि बुन्यो भने एउटा भने जो 2 दिनमा 2 तान बुन्छ, तयार हुँदा ओर्दा सर अब यो सुक्नु पर्यो, 3 दिन त लाग्छ है सर तयार हुँदा त। लगातार गर्ने त्यो 4 दिन चाहिँ लाग्ला हो, बुन्नु पर्यो, तान लाउनु पर्यो, मार्नु पर्यो, त्यो 4 दिन चाहिँ लाग्छ लगातार गऱ्यो भने, त्यतिमा चाहिँ सक्छ।
4 दिनको मेहनतमा 8,000
अब यस्तो क्या सर, यो एकछिन तान लाउने होइन, एकछिन आधा घन्टा चाहिँ तान लायो, खुइ खुइ काम गऱ्यो भने त हुन्छ, जति पनि हुन्छ सर। मैले त अब जस त्यतिमा चाहिँ बेच्छ। अब त्यो बेच्ने भने त व्यापारको कुरा हो सर, आफूले बेच्ने हो, म त जस त्यो बेच्ने त्यो आफ्नो अनुसार नै हो सर। व्यापार गर्ने भने त आफ्नो पनि भर पर्ने हो नि त। त्यही राडी 4000 नि बेच्छ मान्छेले, मैले चाहिँ 8000 7000मा बेच्यो। चार पार्टीलाई, यो दुई पार्टी त 3500-3500मा बेच्या, तिन पार्टीलाई 4500 4500मा बेच्या, त्यसरी बेचे।
अब घरमा बस्नुहुन्छ, खेतीपाती नै गर्नुहुन्छ, घरका काम पनि गर्नुहुन्छ होइन, फुर्सदको समयमा यो आफ्नो रैथाने सिप भनौँ न, यसले चाहिँ के फाइदा सजिलो हुँदो रहेछ तपाईँलाई, तपाईँको अनुभवमा?
हजुर सर। सर मलाई त यो त फाइदा लाग्छ, आफ्नो घर बस्यो, अरू काम नि गर्नु पाउने, घरको सुरक्षित नि भयो, कोही आएर आफ्नो घर त ढोका खुल्लै भयो, शान्ति नै पसन्द छ, त्यो नि जुरुक्क उठेर बेच्नु नि पाएँ। खेती त म लगाइहाल्छु जसरी नि, यो एउटा राडी बेच्यो भने खेती लगाइहाल्छ, आइहाल्छ, ज्याला काम मान्छेहरूलाई दिनु पाइहाल्यो। सधैँ सहिलो छ सर, सुरुमा आफूले सिप सिक्नु पर्यो, सिप भएपछि त गरिखानु सकिहाल्छ नि। त्यो हो, सुरुमा चाहिँ सिप हुनुपर्ने छ सर। त्यही भएर मैले यो कन्ट्याक्टमै बेच्छ सर, म डुलाउनु जाँदैन, त्यो चलेको चाहिँ अहिलेसम्म त सर। अब चाहिँ कति चल्ला के थाहा होइन, अहिलेसम्म चाहिँ जे होस् घरबार चाहिँ धाने छ भन्नु पर्यो। धाने त नि सर, कति बेच्यो मैले, चाङ थियो
अब हिजो तपाईँको बुवाहरूले गर्दाखेरि कसरी के बिक्री वितरण गर्नुहुन्छ, अहिले तपाईँले कसरी गर्नु भएको छ सुनाउनु?
सर। बाउले बेच्दा त बिचरा त्यो बुढाले त 500मा बेच्थ्यो नि सर राडी त बाउले, अनि राडीमा बाख्रा पनि साटी ल्याउँथ्यो ऊ बेलामा 500 300मा बेच्थ्यो सर। मैले सम्झिँदा नि 400मा बेच्थ्यो भने, अहिले हेर्दा अब त्यो 400को माला त हामीले त 8000मा बेच्छ। अनि त्यो त निकै फरक त भइगयो नि, त्यति बेच्छ। हजुर अरूले त धेरै धेरैमा नि बेच्छ होला, मैले त घरबाट भएर त्यति पनि बेच्छ सर। बाबुहरूले त 400मा बेच्थ्यो भने सर योभन्दा पहिल्यै। त्यो बेला त सर अनि सबै कुरो सस्तो, 8000 7000 तोला सुन थियो, 5000 तोला सुन थियो त्यतिखेर। अनि अहिले त हेर्नु सर 3 लाख पुगेको छ। त्यही भएर यो नै सबै परिवर्तन भएको क्या सर। हो मैले सम्झिँदा 5000 तोला सुन नि हामीले देख्यो है सर है। अब अहिले 3 लाख हेर्नु त, 3 लाखबाट पनि कहाँ पुग्यो हो। अनि हामीले उनीहरूले 400 बेच्ने, हामीले 8000 बेच्यो, त्यही त हो नि
यो किन्न चाहिँ यहीँ आउनुहुन्छ कि खोज्न आउनुहुन्छ कि कस्तो छ अहिले?
सर। कन्ट्याक्टमा मैले साथीहरूलाई भन्ने, अनि घरबाट प्रायः जसो त मेरो सबै घरबाट लग्यो हो, अनि अर्डरमा नि हुन्छ नि, अर्डरमा चाहिँ मैले घरै लैदिन्छु, ल्याइदिनुहोस् भन्छ, अनि घरमा ल्याइदिने गरेको छ।
यस्तो बेच्नलाई समस्या छैन?
छैन सर, खासै मलाई त बेच्न चाहिँ त्यति समस्या चाहिँ भए जस्तो लागेको छैन। तयार भएपछि त लगिहाल्छ, त्यति समस्या त देखेको छैन सर।
अप्ठ्यारो समस्याहरू चाहिँ के छ यो तपाईँले काम गरिरहँदाखेरि?
सर धेरै अप्ठ्यारो भन्दा त कहिलेकाहीँ फेरि धागो पाउँदैन महँगो भएर है सर। यो धागोको भाउ त सर अहिले 1000 1200 किलो भएको छ सेतो, पहिला हामीले 500मा ल्याएको थियो, अहिले डबल भएको छ भाउ बढेर। अनि त्यो चाहिँ एउटा समस्या भयो सर, लगानी बढी कम गर्ने, आम्दानी त अब ठिकै भयो।
पहिला चाहिँ भेडा बाख्राहरू गाउँमै त्यो रौँहरू पाइन्थ्यो, अहिले नपाइने हो समस्या?
अहिले पाउँदैन सर, पाउँदैन सर, अहिले पाउँदैन। अब मान्छेले पाल्नै छोड्या होला नि, त्यही भएर नि अहिले पाउँदैन सर।
कहाँबाट ल्याउनुहुन्छ कच्चा पदार्थ?
सर यो त खोइ काठमाडौँतिरबाट ल्याउँछ हामीले, उनीहरूले नि उहाँ कहाँ कहाँबाट ल्याउँछ अरे, विदेश कतातिरबाट ल्यायो कुनै ल्याएर हामीले चाहिँ कन्ट्याक्ट गरेर अनि ल्याउँछ सर। धागो पहिला उन किन्ने, उन क्या त्यो बेच्नेमा आउँछ मान्छे, उन किनेर उनलाई फेरि त्यही क्या त्यही सुकाउने के गरेर अनि त्यहाँबाट मेसिनमा हालेर एक धागो बनाउँछ, धागो बनाएर हामीले ल्याएर गर्ने तयार गर्ने हो।
अब तपाईँ जस्तै गरी यो गुरुङ टोलमा चाहिँ कतिजना महिला दिदीबहिनीहरू अर्थात् परिवारले यो पेसा गरिराख्नु भएको छ अहिले पनि?
सर हाम्रो त यता अहिले त 10 जनाले बुनेको छ, 10 जना छ सर यो टोलमा चाहिँ। अनि माथि छ, माथि तामाङ गाउँतिर पनि छ, हाम्रो यहाँ चाहिँ 10 जना छ, 10 जनाले चाहिँ बुन्छ। कसले त बुन्नु छोड्यो कि खोइ, प्रायः जसोले त बुन्छ हामीसँगै काम गर्ने साथीहरूले।
अब कस्तो छ सहयोग चाहिँ यहाँलाई स्थानीय सरकारको? अघि अनुदानको कुरा त गर्नुभयो होइन, यसलाई अझै व्यावसायिक रूपमा जोड्नको लागि चाहिँ के गर्न सकिएला भन्ने लाग्छ?
हजुर सर, व्यावसायिक रूपमा चाहिँ अब सबैजनाले समूहले राम्रोसँग गर्यो भने, राम्रोसँग लगातारसम्म यो काम गर्यो भने पालिकाले अनि ऊ त्यो ऊ नि गरिदिने भनेको छ क्या सर, खरिद गर्ने। अहिले कोसेली घरमा पनि लगेर राखेको छ नि त। अब विदेशीले त यो खोज्छ भनेर अब पाँचपोखरीमा उत्पादन भनेर लैरहेको छ त्यहाँ नि। अनि पालिकाले मेसिन दिने भनेको छ, राम्रोसँग चलायो भने मार्ने मेसिन हामी उपलब्ध गराउँछौँ भन्ने खालको कुरा नि भएको छ। अब कतिको बिक्री हुन्छ कोसेली घरमा त्यही अनुसार खरिद गर्ने सहिलो हुन्छ कि भन्ने चाहिँ हामीलाई नि आशा छ सर।
भनेको अब यसलाई चाहिँ अझ व्यवसाय कसरी बनाउने भनेर यहाँले प्रस्तावनाहरू पालिकामा लैराख्नु भएको छ।
लैरहेको छ। अनि अध्यक्षले नि अब तपाईँहरूको तयार राम्रो गर्नुहोस्, हामी सहयोग गर्छौँ।
तर समयसँगै यो पेसा सङ्कटमा पर्दै गइरहेको छ। यद्यपि स्थानीय सरकारको पहलले आशाको किरण देखिएको छ। सिप संरक्षण र आम्दानीसँग जोड्ने उद्देश्यले ल्याइएको अनुदान कार्यक्रमले गाउँमा फेरि राडिपाखी बुन्नेहरूको सङ्ख्या बढ्न थालेको छ।
यो पाँचपोखरी थाङपाल गाउँपालिका विशेष गरी आदिवासी जनजातिहरूको बाहुल्य क्षेत्र पनि हो र अनि अन्य जाति समुदायहरू यो चाहिँ एकदमै मिलेर बस्ने समुदाय, मिलेर बस्ने गाउँपालिका, विशिष्ट पहिचान बोकेको गाउँपालिका हो। र आदिवासी जनजाति र अथवा यहाँ बसोबास गर्ने जाति जनजातिहरूको ऐतिहासिक परम्परागत सिपहरू छ, कलाहरू छ, त्यो सिप कलाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। आजको आधुनिक युगमा जो ऐतिहासिक सिप कलाहरू चाहिँ हराउँदै गयो, त्यो हराउँदै गइसके त्यसको संरक्षण गर्ने दायित्व स्थानीय सरकारको हो भन्ने दृष्टिकोणबाट हामीले कम्तीमा त्यहाँको समुदायले अगाडि सारेको चिजलाई गाउँपालिकाले त्यसलाई ट्रेनिङ मार्फत, केही अनुदान मार्फत, होइन केही सचेतन कार्यक्रम मार्फत हामीले कार्यक्रम अगाडि बढायौँ। जस्तै राडी पाखी गुरुङ समुदायले, विशेष गरी गुरुङ समुदायले यो राडी पाखीको कुरो छ, तामाङ समुदायहरू, हेल्मो समुदायले अर्को बक्खु जो श्यामा पनि भन्छ, श्यामा बुनाइ चिजहरू छ। यी चिजहरूलाई हामीले संरक्षणको कार्य अगाडि बढिरहेका छ। तर मलाई जहाँसम्म लाग्छ पूर्णत त होइन, तर पनि कम्तीमा त्यो संरक्षणको निमित्त गाउँपालिकाले अगाडि सारेको कुरामा स्थानीयवासीहरूले सकारात्मक रूपमै लिएको छ जस्तो मलाई लाग्छ।